नेपाली केटी त्यस्तो हुँदैन नि त। त्यो केटीलाई पनि भन्न चाहन्छु, त्यस्तो नगर नानी, अलिक देखाउन लागेको भए पनि हुन्थ्यो। कम्मरमाथि त ठिकै थियो, कम्मर मुनि त गइगएकै थियो।
हो दाइ, एकदम सही भन्नुभयो तपाईँले। सबै केटीहरू त्यस्तो हुँदैनन् है केटाहरू, तिमीहरूले कसैलाई जज गर्न पाउँदैनौ नि। अनि यो दाइलाई चाहिँ तलको भन्दा माथिको राम्रो लाग्यो रे के, त्यसको तलको त अनि हेर्न मन भए पो राम्रो लाग्यो त, माथिको राम्रो लागेको चाहिँ यो दाइलाई फेरि कहाँ माथिको राम्रोमा लाग्यो भन्दै हिँडेको त घरमा बुढी छैन तपाईँको फेरि। यो केटी पनि खतम रहेछ यार, लास्टै भालु रहेछ। मेरो भिडियो हेर्नु भएको छैन भने लिङ्कमा गएर हेर्नु भन्दै भिडियो बनाएर हाल्दै गरेपछि कहाँ बस्ने रहेछ यो भालु? हेरे छैन भने हेर है केटाहरू, त्यसको लिङ्कमा गएर हेर्न चाहिँ हेर, उल्टी नगर नि। मैले त एक दिन रोटी नै नखाइकन सुत्या हो नि, अझै पनि उल्टी आउला जस्तो भइरह मलाई। अब के गर्नु त, कालो भयो नि जस्तो भयो नि, कुहिएको भयो नि, अब सबैलाई देखाइहालेँ, अनि भाइरल भइहालेँ। अझै पनि लाज सरम भनेको केही छैन, भिडियो बनाउँदै हाल्दै गर्ছি। कहाँ बस्ने रहेछ नि, यसलाई चाहिँ पक्रिन पाएदेखि हुन्थ्यो। यसको भिडियो चाहिँ कसैले हालेको होइन है, यो आफैले भाइरल हुनलाई हालेको हो। साली कुत्ती। हेर है केटाहरू, गएर लिङ्कमा गएर हेर, उल्टी नगर।